नमस्कार, पिकल सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। खबरक्रम सुरु गरौं यस प्रसारणको मुख्य मुख्य समाचार शीर्षकबाट। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्नुहुन्छ, परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू समझदारीका साथ अगाडि बढ्नुपर्छ। सर्लाहीमा खोलाले बगाएका बालिकाको उद्धार गर्न गएका एक वृद्धको डुबेर मृत्यु। कोशी प्रदेश सरकारको लगानीमा निर्मित धनकुटाको सिद्धुवा शुक्रबारे जोड्ने 17 किलोमिटर कालोपत्रे सड़क मुख्यमन्त्री कार्कीद्वारा उद्घाटन। र सूर्योदयमा शैक्षिक गुणस्तर सुधारको लागि प्रधानाध्यापक नवीन अध्ययन मञ्च गठन। रोङ गाउँपालिकाको कुटिडाँडा स्थित शान्ति निकेतन नमुना माध्यमिक विद्यालय परिसरमा सयपत्री फूलका बिरुवा रोप्न थालियो। अब सुन्नुहोस् पूरा समाचार। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाको बैठकले बहुमतले पारित गरेको हो। प्रतिनिधि सभामा निर्णयार्थ पेश हुँदा नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवाल बाहेक अरू सांसदले विधेयकका पारितको पक्षमा मत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानूनमा रूपान्तरित गर्ने निर्णय भएको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्नेछ। सरकारले 25 फागुन 2079मा यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार कानून समितिले विधेयक पास गर्न अघि मुख्य विवादित विषयमा प्रमुख तीन राजनैतिक दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादित विषयमा सहमति जुटाएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू समझदारीका साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकबारे संशोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान जारी हुँदासम्म राजनैतिक मुद्दामा राष्ट्रिय सहमति एकताको प्रदर्शन गरे झैं अहिले पनि एक भएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थापन नै संकटमा पर्न सक्ने चिन्ता पनि व्यक्त गर्नुभयो। हामी संविधान जारी हुँदासम्म जसरी राजनैतिक मुद्दामा राष्ट्रिय सहमति र एकताको प्रदर्शन गर्यौं, यस्तो कार्यान्वयन भने हामी एक हुन सकेनौं। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनैतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताको असीमित आकांक्षा पूरा गर्ने दायित्व अझै पूरा नभएको उहाँको भनाइ छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दुई दलीय व्यवस्था नेपाली जनताको लागि स्वीकार्य नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष नेपालले दुई दलीय व्यवस्था नेपाली जनताको लागि स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले संविधान संशोधन मार्फत देश दुई दलीय व्यवस्था ल्याउन खोजिएको भन्दै दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउने बताउनुभयो। प्रधानमन्त्रीले के कुरा ल्याउनुभयो भन्नेदेखि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेका छौं, क्या मिठा कुरा छ, अनि मध्यरातमा हस्ताक्षर गर्ने हो, दुई दलीय शासन ल्याउन खोजेको हो, दुई दलीय शासन नेपालमा आउन सक्दैन, हामी आउन दिँदैनौ, ख्याल गर्नुहोस्, दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, उहाँले भन्नुभयो। सर्लाहीको बलारा नगरपालिका 1 स्थित मनुष मारामा खोलाले बगाएका बालिकाको उद्धार गर्न गएका एक वृद्धको दुखद निधन भएको छ। मृत्यु हुनेमा स्थानीय 60 वर्षीय गजेन्द्र शाह रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। उनका अनुसार स्थानीय अजय गिरीका 12 वर्षीय छोरी निशा कुमारी र 15 वर्षकी पिकी कुमारीको खोलाले बगाएको थियो र घाँस काट्न जाने क्रममा उनीहरूलाई खोलाले बगाएको थियो। त्यस क्रममा उद्धार गर्नका लागि स्थानीय गजेन्द्र शाह खोलामा पसेका थिए, तर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दिदीबहिनी मध्ये 15 वर्षकी पिकु कुमारी पौडी खेलेर बाहिर निस्किएको र निशा कुमारी बेपत्ता रहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभएको। गजेन्द्रको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल मलंगवा पठाएको छ भने बेपत्ता निशा कुमारीको खोजी भइरहेको छ।
कोशी प्रदेश सरकारको लगानीमा निर्माणाधीन धनकुटा सिदुवा शुक्रबारे जोड्ने 17 किलोमिटर कालोपत्रे सड़क कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभएको छ। उक्त सड़क 89 करोड़ 90 लाख रूपियाँको लागतमा प्रदेश सरकारले निर्माण गरेको हो। सड़क निर्माणपछि धनकुटा र तेह्रथुमको कृषि पर्यटन प्रवर्धनमा सघाउ पुग्ने आशा गरेको छ। धनकुटाको सिद्धुवामा सुरु हुने सड़क, सिद्धुवाबाट सुरु हुने सड़क निकट भविष्यमा तेह्रथुम सदरमुकाम म्याङलुङसम्म जोड्ने प्रदेश सरकारको लक्ष्य रहेको छ। मुख्यमन्त्री कार्कीले सड़क निर्माणको स्थानीय बजार प्रवर्धन र पर्यटन विकासमा महत्वपूर्ण टेवा पुग्ने बताउनु भएको छ। पहाड़को बसाइसराई रोक्न र कृषि तथा पर्यटनलाई विकास गर्न यो सड़क महत्वपूर्ण साबित हुने कार्कीको भनाइ छ। शैक्षिक गुणस्तर सुधारका लागि सूर्योदय नगरपालिकामा प्रधानाध्यापक नवीन अध्ययन मञ्च गठन भएको छ। हिमालय मावि गोर्खेका प्रधानाध्यापक कुल बहादुर इम्सङको नेतृत्वमा गठन भएको हो। मञ्चमा नगर क्षेत्रका माध्यमिक तहका विद्यालयका प्रधानाध्यापकहरूको सदस्य रहेका छन्। सूर्योदय नगरपालिका आधारभूत माध्यमिक विद्यालय नियमावली 2076 को चौथो संशोधन भएको व्यवस्था बमोजिम मञ्च गठन भएको शिक्षा शाखा प्रमुख योगनिधि भट्टराईले जानकारी दिनुभएको छ। उहाँले माध्यमिक तहको शिक्षा गरेको लगानी अनुसार प्रतिफल नदेखेपछि सुधारको लागि मञ्च गठन गरिएको जानकारी दिनुभयो। उहाँले शिक्षकहरूको तालिम, पेशागत सुधार, वृत्त विकास, अभिभावक शिक्षा, पोषण, विद्यार्थी नियमितता, अभिभावक सक्रियता, विद्यालय आन्तरिक नियन्त्रण र व्यवस्थापन सुधार गर्दै विद्यालयको स्रोत अधिकतम उपयोग गर्ने विषयमा मञ्चको भूमिका रहने बताउनु भएको छ। उहाँले भन्नुभयो, गुणस्तर सुधारका लागि यस वर्ष पनि कार्यक्रम केन्द्रित भएको छ। शैक्षिक भौतिक कार्यक्रम निरन्तर चलिरहेको छ। नगर शिक्षा योजना भएका कार्यक्रमहरू नगरको नीति कार्यक्रममा समेटेर सार्वजनिक गरिएको छ। विद्यालयको भौतिक निर्माण, आईसीटीका कार्यक्रमहरू आर्थिक वर्ष 2075-76 देखि नै गर्दै आएको छ। शाखा निरन्तर शिक्षाको गुणस्तर सुधारको काममा लागेको समेत उहाँले जानकारी गराउनु भएको छ। यस क्रममा सूर्योदय नगरपालिकाको शिक्षा क्षेत्रको सुधारका लागि मञ्चको हरेक महिना संयोजक परिवर्तन हुनेछ। संयोजक विद्यालयले हरेक महिना विभिन्न विद्यालयमा गएर शिक्षाको अवस्था र गरेको गतिविधिको बारेमा छलफल पार गर्दै आएको निष्कर्ष मासिक बैठकमा प्रस्तुत गर्नुहुनेछ। सम्बन्धित विद्यालयमा भएका असल अभ्यासलाई सरकारवाला पक्षले सहभागितामा प्रस्तुत सहित सुझाव दिनेछन्। मञ्च गठन प्रधानाध्यापकको नेतृत्व विकास सँगसँगै विद्यालय गरेको असल अभ्यासका कार्यक्रमहरूलाई आदान प्रदान गर्दै शैक्षिक गुणस्तर सुधारमा सहयोग रहने बताइएको छ। यसैगरी सूर्योदय नगरपालिका कार्य सम्पादन निर्देशिका 2078 बमोजिम शाखाले विद्यालय प्रधानाध्यापकसँग कार्य सम्पादन करार सम्झौता गरेको छ। सम्झौता कार्यक्रममा नगर प्रमुख रणबहादुर राई, उपप्रमुख दुर्गा कुमार बराल र वार्ड नम्बर 2 का अध्यक्ष डिक बमचन लगायतको उपस्थिति थियो। काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डंगोलले आफ्नो नाम राखेर खोलिएको अनाधिकृत फेसबुक पेज बन्द गराई प्रयोगकर्तालाई कारवाही गर्न माग गर्दै नेपाल प्रहरीको साइबर ब्यूरोलाई पत्र लेख्नु भएको छ। यसअघि 13 जेठ 2025 असारमा पनि ती फेसबुक पेजहरू बन्द गर्न आग्रह गरे पनि अहिलेसम्म बन्द नभएको र विभिन्न खाले सामग्री प्रकाशन भइरहेको भन्दै डंगोलको सचिवालयले ब्यूरोलाई पुनः पत्र लेखेको हो। रोङ गाउँपालिकाको कुटिराणा स्थित शान्ति निकेतन नमूना माध्यमिक विद्यालय परिसरमा सयपत्री फूलको बिरुवा रोपण गरिएको छ। गाउँपालिकाको उपलब्ध गराएका 1200 बिरुवा जनप्रतिनिधि, कर्मचारी, शिक्षक र विद्यालयले विद्यार्थी लगायतले आफै रोपन थालेका हुन्। त्यस अवसरमा गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो, उपाध्यक्ष विष्णुमाया भुजेल, वडाध्यक्षहरू पनि सहभागी थिए। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी हरकटे, हाँसपोखरी कुटीडाँडा टोल विकास संस्था, पाथिबारा सामुदायिक वन, पाथिबारा व्यवस्थापन तथा विकास समिति, विद्यालय परिसर रोङ 3 र 4 का युवा लगायतको सहभागिता रहेको अध्यक्ष साङ्बोले बताउनु भएको छ। विद्यालयको आन्तरिक आमदानी बढाउन कफी, एभोकाडो, बाँस, सुपारी लगायत पनि रोप्ने योजना रहेको उहाँको भनाइरहेको छ। हवस् त, यिनै प्रसंगको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौं। सुनेर साथ दिने तपाई र प्राविधिक साथी आविष्कारजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।